उत्तरमा पर्ने हिले बजारबाट हामी अब यता गुफा, साततले गुफा छ, साततले लुङघाङ धार्मिक गुफा तथा झरना प्रवेशद्वार यहाँ अगाडि छ। त्यहाँभित्र चाहिँ अलिकति धार्मिक क्षेत्रहरू पनि छ अनि त्यहाँनिर साततले गुफा छ, त्यहाँ जाने प्रयास गर्दैछौँ अहिले।
हिले बजारबाट पूर्वतर्फ अघि हामी छिन्ताङ गएको विपरीत दिशातर्फ ओह्रालो झर्दैछौँ। मोटरेबल सडक छ, गुफा छेउमै पुग्छ र यो बाटो।
गुफा गएको बाटो बिर्से जस्तो छ। लु यता यता पो, यता यता आन्टी, यता देखियो, यता ऊ
सोधौँ है कता? ए दिदी हजुर, यो गुफा जाने बाटो कता हो? तेर्सै तेर्सो। ल बाइक यहाँ राखियो, अब हिँड्नुपर्छ अरे गुफा पुग्न। आधी घन्टामा पुग्छौँ हामी, आधी घन्टामा पुगिएला गुफा। अब सानो बाटो छ, बाइक राखेर हामी हिँड्दैछौँ गुफाको लागि। गल्यो सिँढी बनाएको रहेछ नि यहाँ फेरि।
सिँढी रहेछ गुफा पुग्ने ठाउँमा बेलामा।
लुङधाङको गुफामा आइपुग्नुभयो तपाईँहरू।
लुङधाङ
धनकुटाको यो अघि हालेको छ भेटी चढाउने ठाउँ, मान्छेहरूले भेटी पनि चढाएको
हजुर
च्यापै
रहेछ।
स्थानीय दाजुले हामीलाई घुमाइदिनु हुँदैछ।
यो ढुङ्गै ढुङ्गा कहाँ माथिसम्म छ, सात तल्ला चढिँदैछ।
हजुर, थप्लो हो नि त यो, यसमाथि पनि थप्लो छ, यो माथि जान सकिँदैन।
यता सकिँदैन जान,
यो त झर्ना जाने बाटो हो,
झर्ना जाने बाटो हिलो धुलो हुन्छ होला नि त।
हुँदैन।
यो छिर्ने पुवाल है,
यहाँबाट रहेछ।
अब लाइट नबाली
लु तपाईँ अगाडि जाउँ, उहाँले देखाउनु हुँदैछ बाटो, एकदम अँध्यारो छ अरे भित्र चाहिँ।
त अँध्यारो छ एकदमै, र पनि अहिले बत्ती छ, घामको उज्यालोमा पऱ्यो होइन, परेको लाइटमै उज्यालो जानुपर्ने हुन्छ।
आम्मा कस्तो ठाउँ आयो यता,
यो एकदम राम्रो ठाउँ हो।
माथि चढ्ने त होइन नि।
गुफामा आइयो कि तर झिरमिर झिरमिर आयो स्क्रिनमा।
यता आउनुहोस्, यहाँ ठोकिन्छ कि है, विचार गर्दै आउनुहोस्।
ढुङ्गामा ठोकिन्छ अरे।
यहाँ ठोकिएला होइन, यहाँ अब यस्तो छ।
हैट
ल
अब यहाँ भर्याङ छ,
एकछिनै एकछिनै
गुफा हो,
ढुङ्गाको च्यापमा कहाँबाट हामी छिर्दैछौँ। यहाँ फेरि सिँढी रहेछ त।
सिँढी
छ कि कहाँ पुगेर टुङ्गिने हो यो थाहा छैन कि बुढा।
यस्तो छ ए चिप्लेलाई, यहाँ त सिँढी बनाइदिएर रहेछ फेरि।
सिँढी।
हामी चाहिँ कहाँ कति तल्लामा छौँ त दाजु अहिले?
यहाँ अहिले दुई तला भइसक्यो।
दुई तल्ला भइसक्यो हामी।
दुई तला भइसक्यो। अब यहाँबाट तल माथि जान्छ कि तल जान्छ?
अब झर्दैछौँ।
हामी झर्दैछौँ तल। ए सातवटा तल्ला एकछिन झर्नु पऱ्यो यहाँ।
हजुर, सातवटा, अब दुई तला त गइसक्यो।
दुई तल्ला गइसक्यो।
दुई तला गइसक्यो।
बत्ती त थिएछ तर बत्ती डिम भएछ।
ऊ भएछ, गुफाभित्र सिँढी रहेछ, सिँढी यति नै हो। अब फेरि ढुङ्गै ढुङ्गाको च्यापबाट जाने।
कता फेरि सिँढी छ यहाँ? लु दाइ देखाउँ त।
यो सिँढी माथि हेर्नु जानुहोस् तपाईँहरू, हेर्नु जानुहोस् माथिसम्म, यसो घुमेर आउनुहोस्।
ए अँ यताबाट
अनि निक्लिने चाहिँ कता निक्लिने?
यो उकालो यता निक्लिने,
ओहो ल ठिक छ, लु माथि जाऊ।
निक्लिने, यताबाट
लु माथि गएर हेरेर आउनुहोस्, चमेराहरू कहीँ झुन्डिया छ
हाल्नु त भयो।
जाउँ त ल।
कि।
यो गुफाको एउटा पार्ट होइन, यो चाहिँ कतै जाँदैन, एउटा गुफाभित्रको एउटा सुरुङ, चमेराहरू यहाँ बस्ने ओर्ने के गर्ने
हजुर, यो कहीँ जाँदैन। हजुर, हो यो माथि बस्छ, यो भित्र चमेरा बस्छ।
चमेरा छ यहाँ। ए हेरियो,
के देखि पो हेर्नु।
अझै माथि पनि छ।
अझै माथि जानुहोस्,
नजाउँ सर, नजाउँ, जोखिम छ, के छ त्यहाँ, किन जाने त्यता।
यहाँबाट उता तल कहीँ जान्छ फेरि?
जाँदैन त्यहाँबाट, अहिले ओर्लिएर आउनुपर्छ।
ए त्यति रहेछ, एउटा ओह्रालो रहेछ होइन।
ल ल लडिएला है बिस्तारौँ।
बिस्तारै ओर्लिनुहोस्। टिन लगाएकोमा छैन छैन, आउनुहोस्।
अप्ठ्यारो छ कि यता त।
अब यहाँ आउनुहोस्,
ल ल देखाउँ यता लाइट पनि देखाउँ। अँध्यारो छ र हौ।
होइन आउनुहोस् न, यो बिस्तारै बिस्तारै आउनुहोस्।
अब यो हामी कुन तल्लामा छौँ फेरि?
यो धर्म यहाँ चाहिँ अलिक कोल्टे गरेर आउनुहोस् है।
त्यहाँदेखि उता देखिँदैन कहाँसम्म छ यहाँ।
आउँदा यहाँ चाहिँ छ है,
यहाँ अप्ठ्यारो छ, चेपारो रहेछ।
यो चाहिँ पताल रहेछ, कहाँ हो कहाँ ए रहेछ है तल ठाउँ चाहिँ, तल चाहिँ।
ठाउँ छ।
यता देखाउँ त, यहाँ च्यापुरो रहेछ यार, ठोकिन्छ कि?
अब यता हैट,
टाउको ठोकाएर माऱ्यो तलै तल।
अब ल
हो अर्को तल्ला आयो है।
ठोकिन्छ है।
गुफा छिरेको त हो। अब अलिक माथि माथि भर्याङ पनि देखाउनुहोस्, भर्याङ
त्यो घुँडा टेकेरै आउनुपर्ने रहेछ यार,
यहाँ त अब के के छ वरिपरि दाइ, च्यापै च्याप छ।
पसिनै पसिना
7वटा तला हो
पाइपै हो।
हो।
पाइप हो होइन, यो त रेलिङ बनाएको
ए
यहाँ बिजीको निहुरेर आउनुहोस्।
निहुरेर है।
हजुर, अब चाहिँ निस्किने भयो, सात तला आइपुग्यो।
अलिकति यहाँ म यहाँबाट हान्दैछु, खुट्टा निक्लेको।
अब गोपिनुहोस्।
उता जा।
गुफाको 7औं तल्लामा छौँ।
हजुर, अब हजुर बाहिर।
अब यहाँबाट चाहिँ निस्किन्छ बाहिर है, 7 तल्ला कटेपछि चाहिँ।
हजुर,
ल रमाइलो एकदम एडभेन्चर।
ल
यो अब एक्जिट।
एकदम आउनुहोस्।
अप्ठ्यारो रहेछ यहाँ अन्तिममा चाहिँ।
यो के क्यामेरामा हुर्र कुदो झिरझिर भयो कि हामीले देख्यौँ, अब दर्शकहरूले देख्नुहुन्छ कि हुँदैन क्यामेरामा।
बाहिर बाहिर आयो।
आउँछ र अब हामी
अन्तिम
अन्तिम
अन्तिम 7औं तल्लामा आइपुग्यो। यसरी
बाहिर निक्लिँदैछौँ है त।
बाहिर निस्किने।
बाहिर आयो। यहाँबाट दाजुले चाहिँ हामीलाई स्थानीय दाजुले घुमाइदिनु भयो।
हजुर, यतै हो, यहीँ छेउमै हो, अलिक परतिर।
हजुरको चाहिँ घर यतै हो? राई हो हजुर, आठपारिया।
हजुर, आठ परिवार है।
ए हजुर,
ओहो, ठ्याक्कै आएर परिवार आइभेट्यो।
अब तपाईँको यहाँ चाहिँ नि यहाँ गोपे निगाली छ यसमा। अब यो एक झ्याङ गोपे निगाली पनि खिच्नुहोस्
हुन्छ हुन्छ।
हुन्छ।
यहाँ उँधो झरेर।
गोपी निगाली,
हजुर, गोपे निगाली।
गोपिनी गल्ली
गोपिनी गल्ली।
हजुर, यसकै झ्याङमा बास बसेर उहाँहरूले रासलीला देउलीला गर्नुभएको थियो।
रासलीला गर्नुभएको थियो, देवलीला भनौँ।
त्यस कारणले गर्दाखेरि
ए गोपी निगाली भनेको, निगाली भनेको चाहिँ बाँस हो।
हजुर
ए हामी चाहिँ गोपी गल्ली भन्ने बुझ्दैछौँ, यो गोपी निगाली चाहिँ रहेछ, बाँस हो।
निगाली बास हो। यसैमा बास बसेर उहाँले मृतक शरीर यहाँ छोडेर वैष्णो देवीको रूपमा जानुभयो। उहाँ
ए बाट छिर्यौँ अनि तलबाट चाहिँ उताबाट चाहिँ 1 तल्ला 2 तल्ला 3 तल्ला हुँदै 7 तल्ला माथि आयौँ। 7 तल्ला माथिबाट चाहिँ यहाँ एक्जिट रहेछ। अब यहाँ कति माथि आइयो भन्ने कुरा चाहिँ यहाँदेखि तल हेर्दा थाहा हुन्छ। अब यतापट्टि चाहिँ हामी यत्रो भाग यो जुन सिँढी बनाएको छ यो यहाँदेखि तलसम्मको भाग चाहिँ हामी ढुङ्गाको यो चेपभित्र कतैबाट आयौँ।
बाहिर निस्किएको छौँ, प्रवेश भइरहेको। आउनुहोस्।
साह्रै मजा आउने एकदम एडभेन्चर हुने ठाउँ रहेछ यो।
दर्शकबिन, भिडियो कस्तो लाग्यो त प्रतिक्रिया कमेन्ट गरिदिनु होला। धनकुटा जिल्लाको सकेसम्म स्थानहरू देखाउन प्रयास गरेका छौँ। धेरै छुटेका छन् जसको भिडियो पछि अवश्य बनाउनेछौँ। यसअघि पनि धनकुटा पार्ट 1 भिडियो छ, त्यो पनि हेरिदिनु होला। आजलाई भने म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।